आजको जीवनमा कहिले पनि नरुनु भएको पितामह रुनु भएछ, भिष्म पितामह रुनुभयो। अरे देवी, तिमीले सही ठाउँमा सही प्रश्न गर्यौ। प्रश्न गर्नुपर्छ, समाजलाई पनि गर्नुपर्छ, व्यक्तिलाई पनि गर्नुपर्छ, नजानेको कुरा गुरुहरूलाई पनि गर्नुपर्छ, सोध्नुपर्छ। प्रश्नबाट के हुन्छ? समाधान हुन्छ। जस्तो सुकै प्रश्नको पनि समाधान पक्कै पनि छ। तिमीले सही प्रश्न गर्यौ। त्यतिखेर मेरो बुद्धि कहाँ गएको थियो भन्यौ तिमीले? त्यतिखेर मेरो बुद्धि कहाँ गएको थियो? त्यतिखेर मैले दुर्योधनको दूषित अन्न खाएको थिएँ। जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। त्यतिखेर म दुर्योधनको दरबारमा नोकरी गर्थेँ नि त, उसको चाकरी गर्थेँ, उसको नुन खाएको थिएँ। के हो धर्म, के हो पाप, मलाई सबै थाहा हुँदा हुँदै पनि मुखबाट आवाज आएन। तर आज दुर्योधनको दूषित अन्न खाएर उत्पन्न भएको मेरो शरीरको रक्तकण खुन सबै अब बगेर गइसकेको छ। अर्जुनले हानेको बाणको कारणले गर्दा बाणको शैयामा सुतेको छु, तर पनि होस गुमाएको छुइनँ। त्यसले गर्दा हे देवी द्रौपदी क्षमा गर भनेर आज पितामहले पनि द्रौपदीसँग क्षमा माग्नुभयो। भगवत धर्मको बारेमा चर्चा गर्नुभयो, दान धर्मको बारेमा चर्चा गर्नुभयो। जीवनमा कमाएको 10 अंश, दिनमा 100 रुपियाँ कमाइन्छ भने 10 रुपियाँ चाहिँ के को लागि भन्दा धर्म कर्मको लागि खर्च गर्नु। दिनमा 1000 रुपियाँ कमाइन्छ भने 100 रुपियाँ हुन्छ दशांश भनेको, त्यो के को लागि भन्दा धर्म कर्मको लागि खर्च गर्नु। दशांशको बारेमा पनि चर्चा गर्नुभयो। उत्तरायणको समय प्रारम्भ भयो। भिष्म पितामहले भगवानको बडा सुन्दर स्तुति गर्दै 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 आफ्नो देहलाई अवसान गर्नुहुन्छ। भिष्म पितामहको बडा सुन्दर स्तुति गर्नुभएको छ। थोत्रो पाटी उज्यालो, मलिन तृणकुटी कन्दरा झन उज्यालो, भिक्षाधारी उज्यालो, अझ घन मनको साग सिस्नो उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो, मन बिच नरही जो मिलो सो उज्यालो। मनमा तृष्णाको तुच्छ जालो छैन भने, मनमा ईर्ष्या छैन भने, मनमा अरूप्रति घृणा छैन भने, जहाँ गए पनि जोसँग भेटे पनि मनभित्र अपो दीपो भव, भगवान बुद्ध भन्नुहुन्छ, आफूभित्रै प्रकाशित हौ। राधे राधे। त्यो प्रकाश अनन्त अनन्त प्रकाश त हामीभित्रै छ नि त, आत्मा रूपले, जसलाई स्वस्य राजते विराजते प्रकाशते ती स्वराट भनेको छ, स्वयं प्रकाशित तत्त्व, आत्मतत्त्व। यदि मनमा कुनै पनि तृष्णा छैन, ईर्ष्या छैन, अहङ्कार छैन भने जो मिलो सो उज्यालो। त्यही भएर मनुष्य सारग्राही बन्नु अरे, जहाँसुकै जसलाई भेटे पनि जस्तो परिस्थिति भोगे पनि दुःख पर्दा नआत्तिनु, सुख पर्दा नमात्तिनु। थोत्रो पाटी उज्यालो, सानो घर छ आफ्नो, कुटी सानो बनाएको छ, तर फल्नाले चाहिँ किन पानतले बनायो हँ, यसलाई लडाउन पाए हुन्थ्यो भन्ने खालको कालो छैन भने सानो घरमा पनि मिठै निन्द्रा आउँछ। भन्नुहोस् न एकचोटि राधे राधे। हो कि होइन भक्तजन? कन्दर माइजू पनि आउँदो रहेछ, हिजो हामीले देख्यौँ नि, त्यहाँ पनि निस्क्यौँ हो। हिजो कहाँ जानुभएको थियो पनि, पूर्णिमा माइजूमा पनि पस्यौँ, दैलो लगाएको थियो, पानी पिउनु पर्यो भनेर। पोहोरतिर आएर यसो हेरेको कन्दरा कुञ्ज अलिक ठुलो भयो कि भनेको त्यत्रै रहेछ। तर पनि भित्र पसेपछि कति आनन्द आउँछ यदि मनमा कुनै पनि कालो छैन भने। राधे राधे। यताउतिका भक्तजन ओहो बडा आनन्दका हुनुहुन्छ, सानो सानो घर भए पनि मनमा कुनै कालो छैन, ईर्ष्या छैन, रागद्वेष छैन भने आफ्नो घर दरबार हुन्छ, महल हुन्छ। थोत्रो पाटी उज्यालो, मलिन तृणकुटी, सानो कुटी भए पनि आफ्नो लागि त्यो महल हो, महल मान्नुपर्छ। जे जस्तै बिहान बेलुका जो जुड्छ, पाकेर आएको अन्नलाई कहिले दोष नदिनु, पाक्य दोषम नदियते। अन्न पाकेर आफ्नो अगाडि कसैले पस्किनुहुन्छ भने ती अन्नपूर्णा हुन्।
जहिले सम्मान गर्ने, प्रसाद सम्झेर भोजन गर्ने, मन जहिले पनि प्रसन्न हुन्छ। साग सिस्नु उज्यालो, मनमा प्रसन्नता लिएर खाएको साग सिस्नु भए पनि मन खुसी नै हुन्छ। हुन्छ कि हुँदैन भक्तजन? यतातिर भक्तजन हिजो कलश यात्रामा जाँदा कोही कोही भक्त सिस्नु पनि टिप्दै हुनुहुन्छ। किन टिपेको भनेको दाल खानलाई अरे राधे राधे। त्यतिकै छुँदा त त्यसले पोल्छ, दाल खाँदा पोल्दैन, तातो खायो भने पोल्छ होला, तर त्यो औषधि हो है, जडीबुटी औषधि हो, मिठो हुन्छ, मिठो मानेर खाँदा। साग सिस्नु उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो। वास्तविक निन्द्रा लागेको छ भने यसो यहीँ ढल्किँदा पनि निन्द्रा आइहाल्छ, तर भित्रबाट निन्द्रा आएको छैन भने नि त्यो आफूले लाख रुपियाँमा किनेको पलङ एसी लाएको छ, बडा कमलो कमलो नरम नरम ब्ल्याङ्केट सिरक ओढ्दा पनि निन्द्रा आउँदैन। वास्तविक निन्द्रा आएको छैन भने आउँदैन। तृष्णाको तुच्छ जालो यदि मनभित्र छैन भने हामी जहाँ जान्छौँ प्रसन्न हुन सिकिहाल्छौँ। प्रसन्नता के हो? खुसी के हो? प्रसादस्तो प्रसन्नता। वेदले भन्छ प्रसन्न हुनु नै ईश्वरको आशीर्वाद हो, पितृको आशीर्वाद हो, भगवानको कृपा हो। प्रसन्नता संसारमा सबै व्यक्ति प्रसन्न हुँदैनन्, सबै व्यक्ति खुसी हुँदैनन्। संसारमा यस्ता धेरै व्यक्ति छन् जसलाई ज्ञानी हुने इच्छा छ, साधु बन्ने इच्छा छ, सन्यासी बन्ने इच्छा छ। हजुरहरूलाई पनि कतिलाई इच्छा होला। ती प्रतिमा सानी सानी नानी छन्, अहिले पोखरामा कथा गर्दैछिन्, त्यस्तै कथा गर्न पाए हुन्थ्यो। राधे राधे। इच्छा छ कि छैन? कृष्ण गुरु सधैँभरि आउनुहुन्छ हाम्रो गाउँमा, वर्षै पछि आउनुहुन्छ। सानो यसो पाठ पूजामा पनि आएकै देख्छौँ। यसपालि त राम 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 जग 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 परेको ब्यासमा राखेछन्। हेर न कृष्ण गुरु कति ठुला भएका, राधे राधे। हामी पनि यसो त्यहाँ ब्यासमा बसेर कथा गर्न पाए हुन्थ्यो। लाग्छ कि लाग्दैन? लाग्छ नि, तर लागेका सबै कुरा सबैका पुरा हुँदैनन्। अहिले हजुरहरूले मलाई पनि हल्का व्यासासनमा राखेर सम्मान गरिराख्नु भएको छ। मलाई पनि मिरिकमा आएर 15 तलाको घर बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ, तर लागेर मात्र हुन्छ हुँदैन। त्यसले गर्दा हरेक ठाउँमा प्रसन्नता, प्रसन्नता खुसी के हो? भगवानको आशीर्वाद। ध्यान दिनु है त, खुसी हुने प्रयत्न गर्ने, हाँसेर बाँच्नु, हँसाएर बाँच्नु। सत्सङ्ग सुनेपछि, यो ज्ञान गङ्गामा अवगाहन गरेपछि, सत्सङ्ग श्रवण गरिसके पछाडि हाम्रो जीवन कस्तो हुनुपर्छ? हाँसौँ हाँसौँ भो मलाई, नाचौँ नाचौँ भो, हाँसौँ हाँसौँ भो मलाई, नाचौँ नाचौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। एकचोटि भनौँ न राधे राधे। त्यो खालको उत्साह आउनुपर्छ, त्यो खालको जोस जाँगर पनि आउनुपर्छ। यो जीवन बार बार प्राप्त हुँदैन। पितामहलाई दर्शन दिनुभयो। पितामहले बडा सुन्दर स्तुति गर्नुभयो भगवान श्रीकृष्णको। भगवान श्रीकृष्ण पिता भएर द्वारिका जानुहुन्छ, अर्जुनलाई साथमा लिएर जान खोज्नुहुन्थ्यो, अहिले एक्लै जानुभयो, फर्केर बिचमा फेरि आउनुभयो। यतापट्टि महाराज उत्तराको गर्भबाट एउटा बालकको जन्म भयो, जुन बालकको नाम छ महाराज परीक्षित। अघि भगवान श्रीकृष्णले उत्तराको गर्भमा प्रविष्ट भएर यो बालकको रक्षा गर्नुभएको कारणले गर्दा यी बालकको नाम छ देवरात। तर जन्म लिने बित्तिकै सबैको परीक्षा गरेको कारणले गर्दा यिनको नाम रह्यो परीक्षित। परीक्षित बढ्दै गए, पूर्णिमाको चन्द्रमा जस्तै जब यी बालक बढ्दै गए, एक दिन सन्त महापुरुष आउनुभएछ। महाराज युधिष्ठिरले आफ्ना नाति यी परीक्षित जो छन् भाग्यरेखा यसो देखाएछन्, हस्तरेखा देखाए, के कस्तो भाग्य लिएर आएको छ यसो हेरिदिनुहोस् न ऋषिमुनि भनेर भन्दा सन्त महापुरुषले बताउनुभयो, यी बालक महाराज शिवीको समान, बलिको समान दानवीर हुनेछन्, दानी हुनेछन्, समुद्रको समान दुस्तर हुनेछन्, पहाडको समान अचल अटल हुनेछन्, भगवान विष्णुको समान, भगवान शिवको समान चराचर जगतको पालन गर्नेछन्। सबै कुरा राम्रो भन्नुभयो, तर एउटा कुरा के भन्नुभयो त भन्दा अकालमै कुनै सर्पले डसेर यिनको मृत्यु हुनेछ, अकाल मृत्यु हुनेछ।
सुन्ने बित्तिकै युधिष्ठिर चिन्तित हुनुभयो, पाण्डवहरू चिन्तित भए। कुनै उपाय छ होला भन्दा चिन्ता नलिनु। जब आफूलाई श्राप लागेको यिनले सुन्नेछन् त्यतिखेर सन्तको शरणमा जानेछन्, भक्तिको शरणमा जानेछन्, भागवतको शरणमा जानेछन् र यिनले आफ्नो आत्माको कल्याण आफै गर्नेछन्, मोक्ष तत्त्वलाई प्राप्त गर्नेछन् भनेर ऋषिमुनिले आशीर्वाद पनि दिनुभयो, भविष्यवाणी गर्नुभयो। समय बित्दै गयो, भगवान श्रीकृष्ण द्वारिका जानुभएको छ। यतापट्टि सम्पूर्ण अब पाण्डवहरू स्वर्गारोहण आदिको प्रसङ्ग छ। एक दिन महाराज परीक्षितलाई राज्य दिएर महाराज युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, द्रौपदी, कुन्तीको साथमा कुन्तीले त भगवान स्वधाम जानुभयो भनेर सुन्ने बित्तिकै प्राण त्याग गरिहाल्नुभयो। पञ्च पाण्डव जब स्वर्गारोहण जानुहुन्छ, महाराज परीक्षित यो देशको चक्रवर्ती सम्राट हुनुहुन्छ। एक दिन के देख्नु भएछ भन्दा आफ्नो राज्यमा कुनै एउटा कालो कालो जो पुरुष छ, यो साक्षात् कली थियो। एउटै मात्रै चरणले उभिएको धर्मराज जो वृषभ छ, साँडे गोरु छ, भएको एउटा चरणलाई पनि भाँच्न खोज्दैछ, कुट्दैछ, मार्दैछ। परीक्षितले देख्नुभयो, प्रश्न गर्नुभयो, अरे दुष्ट त को होस्, मेरो राज्यमा के गर्दैछस्? यसले आफ्नो परिचय दिन्छ, मेरो नाम हो कली। हे दुष्ट कली, जबसम्म महाराज धर्मात्मा युधिष्ठिरको राज्य छ तबसम्म तेरो यहाँ कुनै पनि स्थान छैन, गइहाल मेरो राज्यबाट। कलीले भने, हे राजन, जहाँबाट सूर्य उदाउँछन् अनि जहाँ गएर अस्ताउँछन् सबै तपाईँको राज्य छ, म कहाँ जाउँ? दुई चारवटा ठाउँ दिनुहोस् न, म त्यहाँ बस्छु भनेर कलीले मागेछ नि, बस्ने ठाउँ कलीले मागेछ। राजा युधिष्ठिरले भन्नुभयो, त्यसो भए जाऊ गएर, कहाँ कहाँ तिमी बस्नेछौ त भनेर भन्दा, द्यूतं पानं स्त्रियं सुन यत्र धर्म चतुर्विध पुनश्च याचमानाय जातरूपात अदात प्रभु। चारवटा ठाउँ दिनुभएछ महाराज परीक्षितले कलीलाई बस्नको लागि। चारवटा ठाउँ कहाँ दिनुभयो? पहिलो ठाउँ जहाँ जुवा तास खेलिन्छ, जाऊ त्यहाँ गएर बस। जुवा तास खेल्ने ठाउँमा विशेष गरेर कलीको बास हुन्छ। बुबा दाजुभाइ राधे राधे। होइन, उता के ध्यान दिनुभएको, यता यता कथामा ध्यान दिनु न। राम राम राम। बाहिर माइलो पनि आएछ, साइलो पनि आएछ, एकछिन भए पनि भ्याएर भनेर बाबाहरू पनि उतै हेर्दै हुनुहुन्छ हौ। आमाहरू जे होस् ज्ञानी भएर कथा सुन्दै हुनुहुन्छ। आफूसँगै आएको, आफूसँगै बसेको साथीलाई एकछिन बस्न 2 बजीसम्म मात्रै भन्दैको भए त झन् धेरै पुण्य हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर बसेको साथीलाई कथा पठाउनुहुन्छ पठाउनुहुन्छ, तर पनि ठिकै छ। अब आज त हामीले सूचना पाएका थियौँ, गुरुजी आज दोस्रो दिन चाहिँ खासै भक्त हुँदैनन् है, तर पनि चिन्ता नगरी कथा गर्नु भनेकोले गर्दा मलाई कुनै चिन्तै छैन। भोलि भागवत भगवानको खेल्नुहुन्न जुवा तास। जुवा तास भएको ठाउँमा कलीको बास हुन्छ। दोस्रो स्थान दिनुभयो पानम, जसले मदिरा पान गरेर नराम्रो नराम्रो कुरा खानपान गरेर अर्कालाई दुःख दिन्छन् भने त्यहाँ गएर तिम्रो बास हुनेछ। तेस्रो ठाउँ दिनुभयो स्त्रियम, नारीहरू, आमाहरू, जसले आफ्नो धर्मलाई छोडेर धेरै स्वतन्त्र भएर आफ्नो शरीरलाई पनि बेचेर, आफ्नो यौवनतालाई बेचेर धन सम्पत्ति कमाउँछन् भने त्यहाँ पनि कलीको बास हुनेछ। राधे राधे। जहाँबाट कलह सुरु हुन्छ त्यो कली। र चौथो ठाउँ दिनुभयो जहाँ प्राणीको हत्या हुन्छ त्यहाँ पनि तिम्रो बास हुनेछ। चारैवटा ठाउँलाई कलीलाई मन परेनछ, कलीले पनि यो चारवटा ठाउँलाई मन पराएन भनेपछि मान्छेले कसरी मन पराउनु होला? बडा आश्चर्यको कुरा हो, हो कि होइन भक्तजन? कलीलाई पनि मन परेनछ, चारवटा ठाउँ नराम्रो लागेछ, एउटा चाहिँ राम्रो ठाउँ दिनु न भनेको, त्यसो भए जाऊ गएर तिम्रो बास कलिकालमा सुनमा पनि हुनेछ, सुनमा पनि बास दिनुभयो अरे कलिलाई। एकातिर विष्णुको बास हुन्छ सुनमा, त्यही भएर बढेको बढै बढेको बढै बढेको बढै कहाँ पुगिसक्यो होइन। अर्कातिर कलिको पनि बास हुँदो रहेछ सुनमा। बाटामा बजारमा हिँड्दाखेरि अलि झपक्क भएर हिँडेको छ भने फेरि कतिखेर कली आउने हो थाहै हुँदैन, हो कि होइन भन्नु त? सम्पत्तिमा आँखा सबैका हुन्छन् अरे नि। एउटा यो कारण, अर्को कारण के हो त भन्दा अन्यायपूर्वक अर्कालाई दुःख दिएर अर्कालाई ठगेर कमाएको सुनमा पक्कै पनि कलिको बास हुन्छ होला, तर आफ्नै पसिनाले कमाएको सुनमा भने भगवान नारायणको बास हुन्छ। यसरी बुझ्दा भयो। माताहरू राधे राधे लाउनु भएको छ सुन, कोही कोही त छाम्न पो थाल्नुभयो त हौ। कहिलेकाहीँ भिडभाडमा नि होइन, खुस्किन्छ पनि, झर्छ पनि, याद पनि गर्नु पर्यो। आज राजा परीक्षितबाट के गल्ती भएको रहेछ प्रातःकाल भने आफ्नो राज खजानामा जानुभएछ, यसो हेर्नुभयो धेरै सुन चाँदी हिरा मोतीका मुकुटहरू छन्। जरासन्ध नाम गरेको राक्षसलाई वध गरेर भगवान श्रीकृष्णले अर्जुनले ल्याएको एउटा मुकुट रहेछ, सुनको मुकुट, त्यही मुकुट लाउनु भएको रहेछ। अब त्यो मुकुटको सुन सम्पत्ति कमाउनको लागि जरासन्ध राक्षसले कतिलाई दुःख दिएको थियो, कतिलाई मारेको थियो होला। त्यहाँबाट प्राप्त भएको त्यो सुनको मुकुट लगाउने बित्तिकै कलिले विचार गरेछ मौका यही हो, परीक्षितले आफ्नो शिरमा सुनको मुकुट लगाएका छन्, यो मुकुट भनेको जरासन्धले दुनियाँलाई संसारलाई मारेर कमाएको सम्पत्तिबाट जोडिएको हो। त्यसले गर्दाखेरि परीक्षितको शिरमा कलिले बास बसेछ। कली यसो उफ्रेको परीक्षितको शिरमा गएर बस्यो। अब शिरमा नै कली बसेको छ भने कसैको भलाइ हुन्छ भक्तजन? दिमागमा नै कली बसेको छ, बुद्धिमा कली बसेको छ, मनमा नै कली बसेको छ भने अब कसैको भलाइ हुँदैन। परीक्षितलाई इच्छा भयो शिकार खेल्न जाने। आजसम्म शिकार खेल्न जाने इच्छा थिएन। यो देशका सम्पूर्ण प्रजा मेरै नोकर चाकर हुन्, मेरै प्रजा हुन्, प्राणीहरूलाई पनि मैले बसमा राखेको छु, शिकार खेल्न जानु पर्यो भनेर हातमा धनुष बाण लिनुभयो, शिकार खेल्न भनेर जानुभयो। तर विधिको विधान परमात्मा पनि चाहनुहुन्थ्यो कि परीक्षितको हातबाट अन्याय नहोस्, अपराध नहोस् भनेर। कोही प्राणी भेट्नु भएन, मृग आदि भेट्नु भएन। भोक लाग्यो, तिर्खा लाग्यो। कौशिकी नदी, कोशी नदीको तटमा पुग्नु भएछ। एकजना समीक नाम गरेका महामुनि समाधिस्थ हुनुहुन्छ आफ्नो आश्रममा। सन्ध्याकाल भयो, बेलुका भयो, भोक लाग्यो, तिर्खा लाग्यो। ए यहाँ कुनै ऋषिको आश्रम रहेछ, जानु पर्यो, जलपान गर्नु पर्यो, केही प्रसाद दिए भने खानु पर्यो भनेर राजा जानुभयो। तर ऋषि समाधिमा हुनुहुन्थ्यो, ध्यानमग्न हुनुहुन्थ्यो। को आयो को गयो थाहै भएन। परीक्षितलाई उठ्यो रिस, किन भन्दा शिरमा अघि नै के बसेको छ? कली बसेको छ। जो साना साना कुरामा रिसाइराख्नुहुन्छ भने विचार गर्नु तपाईँको शिरमा धेरै कली बसेको छ। परीक्षितलाई रिस उठ्यो। एउटा मरेको सर्प गनाउँदैछ, दुर्गन्ध छ, त्यो सर्पलाई आफ्नो धनुष बाणले उठाएर, त्यो बाणको टुप्पाले उठाएर ऋषिको गलामा माला लगाइदिनु भएछ। लुजा, तिम्रो आश्रममा आउँदा तिमीले मलाई सेवा गरेनौ, सम्मान गरेनौ, मेरो दरबारमा आउँदा म तिमीलाई फुलको माला लगाइदिन्थेँ, तिमीलाई यही मालाले सम्मान। मरेको सर्पको माला गलामा लगाइदिए। राजा परीक्षित गए। शमीकका पुत्र श्रृङ्गी मुनि हुनुहुन्छ, सानो सानो कुमार हुनुहुन्छ, 7-8 वर्षको हुनुहुन्छ। कोशी नदीमा स्नान गर्न खेल्न गएका थिए, साँझ पर भनेर फर्केर आएछ। आउँदा त पिताको गलामा मरेको सर्प छ, यति विशाल ठुलो, गनाउँदैछ, दुर्गन्ध आइराखेको छ। अब केटाकेटीको शक्ति भनेको रुनुमा हुन्छ अरे नि, रुन लागेछ, जोड जोडले रुन लागे। मेरा पिताको गलामा यो साप कहाँबाट आयो, कसले लगाइदियो? तर रुँदै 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 गए फेरि नदीमा गएर अरू केटाकेटीलाई सुनाउनु पर्यो भनेको यिनलाई पनि बडा रिस उठ्यो। ऋषिपुत्र थिए, तपस्वी थिए। कौशिकी नदीको जल हातमा उठाएर श्राप नै दिए यिनले, जसले पनि मेरो पिताको गलामा मरेको सर्पको माला लगाएर गएको होस्, चाहे त्यो राजा होस्, चाहे त्यो प्रजा होस्, चाहे त्यो रङ्क होस्, आजको सातौं दिनमा कुनै तक्षक नाम गरेको सर्पले डसेर मृत्यु हुनेछ। वाग्वर्जम विससर्जः, वाणी रूपी वज्रले प्रहार गरे, श्राप दिए। भक्तजन महाराज युधिष्ठिरको पालासम्ममा, युधिष्ठिर भनेको धर्मराज हुन्, युधिष्ठिरको पालासम्ममा एकले अर्कालाई दिएको चाहे त्यो श्राप होस् चाहे त्यो आशीर्वाद तत्काल लाग्दथ्यो भनेर कथा आउँछ। यो त कुन्ती माताले एउटा गल्ती गर्नुभयो, कर्ण आदिको प्रसङ्ग छ, पारिजात आदिको प्रसङ्ग छ। त महाराज युधिष्ठिर धर्मराजले भन्नुभयो, आजदेखि संसारका कुनै पनि व्यक्तिले दिएको श्राप, विशेष गरेर मातापिता र गुरुजनदेखि बाहेक अरू कसैले पनि दिएको श्राप नलागोस् भनेर धर्मराजले त्यो श्रापलाई फिर्ता लिनुभएको प्रसङ्ग महाभारतमा आउँछ। एकचोटि भन्नु न राधे राधे। तर मातापिता र गुरुजनलाई यदि चित्त दुखाए, छोराछोरीले पनि मातापितालाई धेरै तिरस्कार गरे भने मातापिताको जो मन रुन्छ, आत्मा रुन्छ भने मातापिताको त्यो बाणी राम्रो छ भने आशीर्वाद, नराम्रो छ भने श्रापको रूपमा प्राप्त हुन्छ है भनेको छ है भक्तजन। परीक्षितलाई श्राप प्राप्त भयो, घरमा फर्केर गए, त्यो मुकुट लगाएको थियो खोले, मुकुट खोल्ने बित्तिकै याद भयो आज मबाट गल्ती भयो, प्रायश्चित्त भयो। हेर्नुहोस् है त, मबाट आज गल्ती भयो, यो गल्तीको सजाय मैले पाउनै पर्छ। मनमा विचार गर्दै हुनुहुन्थ्यो। आफूले गरेको गल्तीप्रति आफूलाई एहसास भयो, मैले साह्रै नराम्रो कर्म गरेछु, हे प्रभु, हे नारायण, हे गोविन्द, हे गोपाल, या गाउँ समाजमै पनि मैले जघन्य अपराध गरेछु, नराम्रो गल्ती गरेछु, मलाई जहाँसम्म हुन्छ क्षमा गर्नु भनेर यदि हामी भन्छौँ भने गाउँले, समाजले, प्रशासनले पनि केही न केही त्यो अपराधमा छुट दिन्छ, केही न केही अपराध अलिकति छुट हुन्छ अरे, प्रायश्चित्त हुन्छ। परीक्षितलाई यही चिन्ता छ, आज मबाट अपराध भयो, ऋषिमुनिको अपमान भयो, मैले यसको सजाय पाउनै पर्छ, विचार गर्दै हुनुहुन्थ्यो। यत्तिकैमै समीक मुनिले जब थाहा पाउनुभयो परीक्षित राजा आएका रहेछन्, मैले सम्मान गर्न सकिनँ, छोराले श्राप दिएछन्, दुईजना शिष्यलाई पठाउनुभयो गएर समाचार भन्नको लागि। राजा परीक्षितलाई भन्नु कि तिम्रो मृत्यु 7 दिनभित्रमा निश्चित छ अरे, त्यसले गर्दा आफूले कुनै आत्माको कल्याण गर्न चाहन्छौ भने 7 दिन समय छ। संसारमा मनुष्यको 1 मिनटको ठेगान छैन। कम्तीमा परीक्षितको कति दिनको आयु रहेछ? 7 दिनको। हामी सबैको 7 दिनको आयु छ। किन भन्दा ईश्वरको सृष्टिमा 7वटा बार छन्, 8मा बारै छैन। त 7 दिनको आयु पाउनु भनेको पूर्ण आयु प्राप्त गर्नु हो। जसले 7 दिन सत्कर्म गरेको छ भने मृत्यु पछाडि धर्मराजले, यमराजले आफ्नो धर्मको खातामा नाम लेख्दाखेरि पनि 7 दिन सत्कर्म गरेको देख्छन्, ताकि नरकमा बास हुँदैन। मर्नु त एक दिन सबैले निश्चित छ, मर्नु त एक दिन पर्छ नै पर्छ। तर संसारमा दुईटा मृत्यु वन्दनीय हुन्छन्, या त आफ्नो गाउँको, समाजको, राष्ट्रको, संस्कारको, संस्कृतिको रक्षा गर्दै मर्नु वीर गतिलाई प्राप्त गरिन्छ अरे, शहीद हुन्छन्। परोपकारको लागि जसले मृत्युवरण गरे, राष्ट्रको लागि जसले मृत्युवरण गरे त्यो मृत्यु सर्वश्रेष्ठ मृत्यु भनिन्छ। या त परमात्माको चिन्तन गर्दै, भगवानको भजन गर्दै, भगवानको कीर्तन गर्दै मर्न पाइयो भने त्यो मृत्यु पनि जगतमा वन्दनीय हुन्छ। नत्र भने अन्य प्रकारका मृत्यु त संसारमा भएका भएछन्। राधे राधे। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयानम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। गुरु शङ्कराचार्य भन्नुहुन्छ, बार बार जन्म लिनु, बार बार आमाको गर्भमा आउनु, बार बार मृत्युलाई वरण गर्नु, यो त सबै संसारीहरूले गर्छन् नै। तर हे ज्ञानी, हे सज्जन, हे महान व्यक्तित्वहरू हो, भज गोविन्दम भज गोविन्दम भज गोविन्दम, गोविन्दलाई भजन गर, ईश्वरको चिन्तन गर। आउनुहोस् एउटा।